दुईटै लाने हो नि।
भाउजू, दुई जोर रोज्नु भयो त, किन दुई जोरै लैजाने हो र?
एउटा मेरो लागि अनि अर्को मुनाको लागि। अबदेखि हामी दुईजना सधैँ एउटै लुगा लगाउने हो नि। देख्ने सबैले भनुन् न, सौता सौता भएर पनि कति धेरै मिलेका, कपडा समेत एउटै खालका लगाएका भनेर। त्यसैले मेरो लागि जे जे किन्छु मुनालाई पनि त्यस्तै किनिदिन्छु। राम, मुनाको लागि पनि कपडा किनेर लगिदिनुपर्छ है। बिचरी घरमा कति धेरै दुःख गरेर बसेकी छिन्।
हुन्छ हुन्छ, किन न सबैजनालाई एक एक जोर कपडा किनेर लगिदिनुपर्छ। यो बेला कपडा किनेर लगिदियो भने कमला ठिक भएर आउँदा ल्याइदिएको चिनो भन्ने पनि हुन्छ। तिमीहरूलाई के के चाहिन्छ सबै कुरा रोज। सुशीला, तँ पनि तेरो लागि के किन्ने हो हेर।
ल परशुरामजी, तपाईलाई मेरी छोरीको बारेमा सबै कुरा त थाहा छँदैछ। मैले भीमसेनजीसँग पनि कुरा गरिसकेको छु। यदि तपाईँको भतिजले मान्नुभयो भने 7 दिनभित्रमा पञ्चे बाजा बजाएर यो आँगनबाट छोरीलाई अनुहार पठाउनेछु। मेरी छोरी मुना 32 लक्षणले युक्त छ, कुनै खोट छैन।
मेरो भतिज पनि कहाँ कमी छ र दुर्गाजी, पढाइमा अब्बल छ, कुमार केटो। अहिले मेरो भतिज इन्जिनियर भइसकेको छ, महिनामा 50,000 खान्छ। हेर्नुहोस् त दुर्गाजी, देख्दै खाइलाग्दो छ। भतिज, तँलाई केटी मन पर्यो त? नानी, तिमीलाई मेरो भतिज मन पर्यो त? दुर्गाजी, छोरीले त बिहे गर्ने मन छैन कि क्या हो? अनुहार त अँध्यारो पो छ त।
त्यसो होइन नि परशुरामजी, मैले बोलिसकेपछि सक्यो। मेरो बोली नै मेरी छोरीको बोली हो। छोरी मान्छेको जात कहाँ त्यसरी हुन्छ भन्छन् त। मेरी छोरी मुनाले तपाईँको भतिजलाई मन पराइसके। अब कुरो पक्का भइसक्यो।
को नि? अनुहार पनि न्याउरो पारा आउनु भएको छ।
हाम्रो गाउँको माग्ने। साने, यहाँ एउटा माग्ने आएछ, 200-400 रुपियाँ दिएर यसलाई यहाँबाट पठा। छोरीको कुरा छिनेको दिनमा आएको माग्नेलाई खाली हात पठाउनु हुँदैन, नत्र अशुभ हुन सक्छ।
जे भए नि हाम्रो दुर्गाजी मनकारी हुनुहुन्छ। ल दुर्गाजी, कुरा पक्का भयो। अबको 3 दिनमा मेरो भतिज र तपाईँको छोरीको टिका टाला हुन्छ। 7 दिनमा बिहे नै सक्नुपर्छ।
भइहाल्छ नि परशुरामजी, जति सक्दो छिटो विवाह सक्नुपर्छ। 7 दिनभित्रमा जसरी भए पनि विवाह सक्नै पर्छ, नत्र ढिला हुन्छ। मेरी छोरीको ग्रह अलि कमजोर भइरहेको अवस्था छ। 7 दिनपछि राहुकाल सुरु हुन्छ रे, त्यसैले विवाह तत्काल गरिहाल्नुपर्छ। ल, अहिलेलाई तपाईँहरू जान सक्नुहुन्छ।
भतिज, यो 100 रुपियाँ माग्नेले दे, ग्रह दशा काटिन्छ।
हिँड छोरी जाउँ।
सम्धिनज्यू, यो तपाईँले के गर्नुभएको? मुना बुहारीलाई घर पठाइदिनुहोस्। मुनाको सम्पूर्ण जिम्मेवारी मेरो भयो। कमला बुहारी सब ठिक भइसक्यो। भोलि छोराले लिएर आउँदैछ। छोराले मुना खोइ भनेर सोध्यो भने म के जवाफ दिनु? बिन्ती छ सम्धिनज्यू, मुनालाई मेरो साथमा पठाइदिनुहोस्।
मेरो आँगनमा आएर बारम्बार मलाई हात जोडेर जिस्क्याउने काम नगर्नुहोस्। फेरि मैले तपाईँकी छोरीको जसरी तपाईँको हात पनि भाँचिदिनु नपरोस्। यो घर र त्यहाँका मानिसहरूको सम्बन्ध सकिसकेको छ। मेरा लागि सबै मरिसके। अब मेरी छोरीको नयाँ जिन्दगी सुरु हुँदैछ। मेरी छोरीको जिन्दगीमा बारम्बार आउने काम नगर्नुहोस्। हिजो एउटालाई पोते लगाएर पठाएँ, आज फेरि तपाईँलाई सारी र चुरा लगाएर पठाउनु नपरोस्। आखिर भिखारीका सन्तान नपर्यो, बारम्बार हात जोड्न आउन किन लाज हुन्थ्यो? यदि तपाईँ साँच्चीकै मान्छे हो भने यहाँबाट गइहाल्नुहोस्।
मैले यहाँबाट सारी र चुरा लगाएर पठाउनु नपरोस्।
बिन्ती छ बुवा, तपाईँ यहाँबाट जानुहोस्। म योभन्दा बढी तपाईँलाई अपमान गरेको सहन सक्दिनँ। म त मर्छु कि बाँच्छु थाहा छैन। बुढो र दिदी आएपछि मुनाले धेरै सम्झेकी छ अरे भनेर भनिदिनुहोस् है बुवा।
लक्ष्मणजी, रामे घरमा आएपछि छोडपत्रको कागजमा हस्ताक्षर गरेर चौकीमा बुझाउन लगाउनुहोस्, नत्र राम्रो हुने छैन। गइहाल्नुहोस् यहाँबाट।
काका, केही पार लागेन है। अब के गर्ने होला त? भोलि दिउँसोसम्ममा जसरी भए नि मुनालाई घरमा ल्याउनुपर्छ। हामीसँग समय नै छैन।
अब लिन गएर कुनै अर्थ रहेन रमेश। मुना बुहारी अर्कैको हुने भइसकेछ।
के भन्नुहुन्छ काका? कस्तो अर्कैको हुने भई? मैले त बुझिनँ नि।
दुर्गाले मुनाको बिहे अर्कैसँग गरिदिने भएछ। म पुग्दा केटो हेर्न आएको रहेछ। आजको 3 दिनमा टिकाटाला गर्ने रे। 7 दिनमा बिहा गर्ने निदो भइसकेछ।
त्यो दुर्गाले हाम्रो गाउँलाई खेलाउन सोचेकी रहेछ कि क्या हो? अब मुना त्यस घरकी छोरी मात्रै नभएर हाम्रो गाउँको इज्जत हो। हाम्रो गाउँको इज्जतमाथि हात हालेर त्यसले ठुलो गल्ती गरी काका। अब हामीले पनि हाम्रो गाउँको शक्ति देखाउने दिन आयो जस्तो लाग्यो। सबजना खुकुरी लिएर गएर त्यो दुर्गामा घर घेर्नुपर्छ। जबरजस्ती गरेर भए पनि हाम्री बुहारीलाई फिर्ता ल्याउनुपर्छ। अब खुकुरीमा धार लाउने दिन आए जस्तो छ काका।
अहिले नै तातो रिस गरेर हुँदैन रमेश। यो बेला तातो रिस गर्यो भने ठुलो दुर्घटना घट्न सक्छ। यति बेला हामीले संयम भएर काम गर्नुपर्छ। जसरी पनि यो टिकाटाला रोकिनुपर्छ। साथै राम र कमलालाई यो कुरा थाहा दिनुहुन्न। यदि रामले यो कुरो थाहा पायो भने दुर्गाको आँगन रणभूमि बन्न सक्छ, रगतको खोलो बग्न सक्छ। त्यसैले यो समस्याको समाधान हामी आफैले मिलेर गर्नुपर्छ।
हो काका, यो कुरा राम भाइलाई सुनाउनुहुन्न। राम भाइले सुन्यो भने बर्बाद हुन्छ। राम प्रतिकारमा उत्रियो भने कसैको बाउको केही लाग्दैन। अब हामीसँग मात्र 3 दिन समय बाँकी छ। 3 दिनमा जसरी भए पनि यो कुरा पार लगाउनै पर्छ। त्यतिन्जेल राम भाइलाई झुट्टो बोलेर भए पनि रोक्नुपर्छ। के गर्ने कसो गर्ने भनेर बेलुका बसेर सल्लाह गरौँला। अहिले तपाईँ जानुहोस्, बेलुका सबैलाई बोलाउँछु अनि बसेर सल्लाह गरौँला। अब कुरो निकै गम्भीर भइसकेको छ। तपाईँ जानुहोस्, बेलुका सबैलाई लिएर आउँछु नि है काका।
ल त बाबु ल।
आमा, त्यो फोटो खुरुक्क पहिला जहाँ थियो त्यही राख्नुहोस् त। रामको फोटो निकालेर त्यो फोटो किन राख्नु भएको?
अब आजबाट त्यो रामेको कुनै पनि कुरा यो घरमा रहन्न। त्यसको यो फोटोले गर्दा तँलाई त्यसलाई बोल्न गाह्रो परे जस्तो लाग्यो। त्यसैले त्यसको यो फोटो राख्ने ठाउँमा मैले हुनेवाला ज्वाइँको फोटो राखेको।
भित्तामा भएको फोटो हटाएर मनमा बसेको मान्छेलाई बिर्साउन सक्ने भए अनि कल्पनामा समेत नभएको मान्छेलाई भित्तामा राखेर मनमा बसाउन सक्ने भए म जस्तो श्रीमानलाई भगवान मान्ने मान्छेहरूको मन किन दुख्थ्यो होला र आमा? तपाईँले जस्तो सुकै कदम चाले पनि रामलाई मेरो मनबाट निकाल्न सक्नुहुन्न। म जीवित हुन्जेल उहाँलाई मैले मेरो मनमा राखिसकेकी छु। हो, यो बेला उहाँ मबाट टाढा हुनुहुन्छ, तर पनि अहिले मेरो मनमा हुनुहुन्छ। त्यसैले तपाईँको ज्यादती सहेर बाँचिरहेकी छु। फोटो हटाएर मेरो मनबाट रामलाई निकाल्छु भनेर सोच्नु तपाईँको मूर्खता मात्र हो। खुरुक्क त्यो फोटो जहाँ थियो त्यही राखेर जानुस्।
अब यो फोटो त्यहाँ राख्ने होइन, लगेर आगो लगाइदिन्छु। त्यो ठाउँमा मेरो हुनेवाला ज्वाइँको फोटो बस्छ। यो घर मेरो हो, यहाँ मेरो मर्जी बिना कसैलाई सास फेर्ने अधिकार पनि छैन। अब आइन्दादेखि तैँले त्यही फोटोलाई आफ्नो श्रीमान मान्ने गर्नु।
ए, अब मैले यो फोटोलाई श्रीमान मान्नुपर्ने। एकछिन है त।
यो केटालाई श्रीमान मानिदिए, अब त भयो होला नि। यस्तै गर्दै जानुभयो भने यो घर छोडेर हिँडिदिन्छु।
धेरै थुतुनु नचला, तेरो त्यो थुतुनु मैले च्यातिदिन नपरोस्। अबदेखि तेरो बास यही कोठामा हुन्छ। यहाँबाट निस्किन पाउने छैनस्। जबसम्म तेरो बिहे हुँदैन नि तबसम्म तेरो बास यही कोठामा हुन्छ, यही कोठामा।
राम, मुना आउने कुरा थियो, खोइ त आइनन् कि क्या हो, कतै देख्दिनँ त।
त्यही त, मैले त रमेश दाईलाई फोन गरेर मुनालाई पठाइदिनु भनेको थिएँ। रमेश दाईले भन्न बिर्सिनु भयो क्या हो?
बर्खाको बेला कसैकोमा मेला परेर मेलामा जानुभयो होला, त्यही भएर आउन पाउनु भएन होला।
जस्तो सुकै व्यस्त भए पनि म ठिक भएर आउने कुरा थाहा पाएपछि त आउनु पर्ने हो। म जाने बेलामा दिदी म आफै तपाईँलाई लिन आउँछु है भन्थिन्, के भएछ त?
त्यस्तो केही पनि भएको छैन होला कमला, पक्का पनि कसैको मेला परेर नआएकी हुनुपर्छ। ठिकै छ, अहिले जाउँ, फेरि घर पुग्दा रात पर्न सक्छ। जाउँ सुशीला।
बुवा,
ल, कमलाले मृत्यु जितेर आएकोमा घरमा स्वागत छ।
बुवा, अनि मुना खै त देख्दिन त, मुना कता गइछिन्?
मुना त आज बिहानै माइत गई। दुर्गा आमा एक्कासी बिरामी परेको खबर आयो, त्यसैले माइत गएकी छ।
ए, मैले त मुना म आएको खुसीमा मलाई स्वागत गर्न घरमै बसेकी छिन् होली भन्ने पो सोचेकी थिएँ।
मुना नभएर के भयो त कमला, हामी तेरो स्वागतको लागि बसेका छौँ। ल, हाम्रा भाइ बुहारीलाई घरमा बेग्र स्वागत छ। हाम्री प्यारी कमलाले मृत्युलाई जितेर आएकी छे, त्यही भएर हामी सबैजना एकदमै खुसी छौँ। सृजना, ल ल, हाम्री प्यारी बुहारीलाई त खादा लगाइदिए है, म चाहिँ दही खुवाएर स्वागत गर्छु है।
यी दुईवटीलाई जेलबाट कसले छुटाएर ल्यायो? यी दुईवटी अपराधी भोलि बिहानको सूर्य उदाउँदा मेरो आँखा अगाडि हुनु भएन।
अवस्था सामान्य भइसकेको छ, लगभग लगभग पूर्ण रूपमा ठिक भइसक्नुभयो। बेलुकासम्ममा डिस्चार्ज गरिदिन्छु आज। अस्ति चलाएको औषधिले राम्रो काम गरेछ, शरीरका सबै धब्बाहरू पनि निको भइसकेछ। अब उहाँलाई कुनै खतरा छैन, बिरामीलाई लिएर जान सक्नुहुन्छ।
हुन्छ डाक्टर साहब, अनि अब हामीले कति समय औषधि खुवाउनुपर्छ होला?
अबको 3 महिनासम्म लगातार औषधि खुवाउनुपर्छ। कस्तो औषधि खुवाउने, के खुवाउने भन्ने विषयमा अहिले छलफल गरौँला। म आवश्यक औषधि र डिस्चार्ज पेपर तयार गर्दै गर्छु। 2 घन्टापछि मलाई भेट्न आउनु होला है।
हस् डाक्टर साहब।
हाम्री भाउजू पनि ठिक हुनुभयो, आज नै डिस्चार्ज दिने रे। अब भोलि नै घर जानुपर्छ है दाइ।
घरमा मुना र बुवा कमला ठिक भएर आउँछ भनेर बाटो कुरेर बस्नुभएको होला। म यहाँबाट ठिक भएर गएपछि सबैभन्दा बढी खुसी मुना हुन्छन् होली। मलाई त सबैभन्दा पहिला दुर्गा आमालाई भेट्न मन छ। राम, यहाँबाट गएपछि भोलिपल्ट नै तपाईँ, म, मुना दुर्गा आमालाई भेट्न जानुपर्छ है।
भइहाल्छ नि, दुर्गा आमा र मुनाले तिमीलाई बचाउनको लागि निकै साथ दिएका छन्। हो, दुर्गा आमाले दिएको पैसाले तिम्रो उपचार भएन, तर पनि त्यो पैसा तिम्रै लागि दिएका हुन्।
अनि दाइ, त्यो ब्लड क्यान्सर भएको भनेर झुटो रिपोर्ट दिने डाक्टरलाई भेटियो त? त्यसलाई त मार्नुपर्ने। त्यो भएको ठाउँमा जानुभयो त दाइ?
अँ, गएको। यो बेला मैले सबै कुरा भन्नुहुन्न। बल्ल कमलाको अनुहारमा 1 वर्षपछि खुसी देख्न पाइएको छ। यो कुरा मैले भने भने फेरि कमलालाई तनाव हुन सक्छ। मैले यो कुरा सुनाउनुहुन्न।
के सोच्नु भएको राम? सोच्न पो लाग्नुभयो त।
केही सोचेको होइन, घर जाने बारेमा सोचेको। अब त्यो डाक्टरलाई भेटेर पनि के काम र, जे नहुनु भइसकिहाल्यो। त्यसलाई खोज्नपट्टि लाग्नुभन्दा घर जानुपर्छ भनेर म त त्यसलाई खोज्न गइनँ। कमला, अब घर जानुपर्छ। देख्यौ त, मैले तिमीलाई ठिक बनाएरै छाडेँ। अब तिमी पहिलाको जस्तै तगडा भएकी छौ।
तपाईँ जस्तो श्रीमान साथमा भएपछि तगडा नहुने त कुरै छैन नि। मलाई बचाउन तपाईँले निकै दुःख कष्ट सहनु पर्यो। म तपाईँको यो गुण बाँचुन्जेल तिर्न सक्दिनँ होला। मेरो लागि भगवान भनेकै मेरो श्रीमान हो। सायद भगवानले पनि बचाउनको लागि यति मेहनत गर्नुहुन्न थियो होला।
आफ्नै श्रीमतीलाई बचाउन त्यति मेहनत त गर्न परिगयो नि। जबसम्म मेरो शरीरमा एक मुठी सास रहन्छ तबसम्म कमलालाई केही पनि हुँदैन। ल तिमीहरू बस्दै गर, म डाक्टर साहबलाई भेटेर डिस्चार्ज पेपर र औषधि किनेर लिएर आउँछु। सुशीला, त झोलाहरू मिलाउँदै गर है।
म ठिक भएर गएँ भने सबैभन्दा बढी खुसी मुना हुन्छन् होली।
हो, म सबैभन्दा धेरै खुसी हुन्छु। दिदी ठिक भएर आउनुभयो भने मभन्दा बढी अरू कोही खुसी हुनै सक्दैन। उहाँ मेरो लागि भगवान हो। उहाँले आफ्नो भागको सिन्दुर मलाई भाग लगाएर दिएर मेरो जिन्दगीमा लागेको विधवा नामको धब्बा मेटाइदिनु भएको छ।
सौतामाथि यति धेरै भरोसा र विश्वास पनि नगर। भोलि जब ऊ ठिक भएर आउँछ नि, त्यसपछि तैँले अपहेलना सहनुपर्छ। आखिरमा तै नराम्री हुन्छस्, तै नराम्री। सौता भनेको सौता नै हो, याद गर।
तपाईँको नजरमा, यो दुनियाँको नजरमा कमला दिदी मेरो सौता हो, तर मेरो नजरमा कमला दिदी भगवान हो। कुन विश्वासघातको कुरा गर्दै हुनुहुन्छ आमा? विश्वासघात त तपाईँले गर्दै हुनुहुन्छ। श्रीमान जिउँदो हुँदा हुँदै छोरीलाई घरमा ल्याएर छोरीको सिउँदो मेटाइदिनु, गलाबाट पोते खोलेर फालिदिनु, के यो राम्रो हो र? हुन त तपाईँलाई सिन्दुरको महत्व के थाहा? म त यहाँ 5 वर्षसम्म सिउँदो उजाडिएर बसेकी नारी हुँ। त्यो नारीलाई मात्र सिन्दुरको महत्व थाहा हुन्छ जसको सिउँदो उजाडिएको हुन्छ।
तपाईँको अहिलेसम्म सिउँदोमा सिन्दुर छ, त्यसैले तपाईँलाई सिन्दुरको कुनै महत्त्व छैन। जुन दिन सिन्दुर पखालिन्छ त्यही दिन थाहा पाउनुहुन्छ। बिन्ती छ आमा, मलाई आफ्नै घर जान दिनुहोस्। म दुर्गा आमाको छोरी भन्दा पनि रामको कान्छी श्रीमती अनि कमलाको सौता भएर बाँच्न चाहन्छु। मेरो स्वतन्त्रतामाथि अधिकार जमाउन नखोज्नुहोस्। मेरो लागि तपाईँले दिएको माया भन्दा दिदीहरूले दिएको यातना प्यारो छ। मलाई त्यो घरले विधवा छोरीबाट बुहारी नाम र शिरमा सिन्दुर दिएको छ। मलाई तपाईँको माया गर्ने हातभन्दा मेरो श्रीमानको पाउ प्यारो छ। मलाई उहाँले लगाइदिएको सिन्दुर शिरमा लगाएर उहाँको पाउमा आफ्नो शिर राख्न पाउँदा खुसी मिल्छ। मलाई मेरै घर जान दिनुहोस् आमा।
अब एक शब्द पनि नबोल। त यो दुर्गा आमाकी छोरी होस्, दुर्गा आमाकी। अब कुनै हालतमा पनि त त्यो घरमा जानेवाला छैनस्। यही घरमा बस्छस् र दुर्गा आमाको पिँडो थाम्छस्, पिँडो। यदि फेरि पनि यस्तै जिद्दी गरिरहेस् भने नि तेरो पोइ त्यो रामे आउनुभन्दा अगाडि अर्कै केटोसँग तेरो बिहे गरेर पठाइदिन्छु। बिस्तारै गर।
चेस। एकछिन है, नेपालबाट शक्ति दाईको फोन आयो। मेरो शक्ति दाई दर्शन, अब म नेपाल आउन मात्र 3 हप्ता बाँकी छ। त्यसपछि तपाईँको प्यारो भाइ तपाईँकै साथमा हुनेछ। बरु खुकुरी उद्याउँदै गर्नुहोस् दाई। त्यो रामेको गर्दन काटेर दाजुभाइ मिलेर त्यसको टाउकाको फुटबल खेल्नुपर्छ। जसरी त्यसले तपाईँलाई जेल र मलाई मकाउ आएर बस्न बाध्य बनायो नि दाई, त्यसै गरी त्यसको जिन्दगी उजाडिदिनुपर्छ। हुन्छ हुन्छ दाई, म नेपाल आउने तयारी गर्छु। अब तँसँग भेट हुन मात्र 3 हप्ता बाँकी छ रामे। त्यसपछि शक्ति र यो भक्ते को हो तैँले राम्रोसँग थाहा पाउनेछस्। बरु यति बेला चाहिँ त कहाँ छस्?
म यहाँ छु। नेपालमा हुँदा त केही गर्न सकिनस् भने मकाउमा गएर के गर्न सक्लास् त? अब शक्ति र भक्तै एकजुट भएर आए पनि रामको केही बिगार्न सक्दैन। ल भन, अब तेरो भक्ते मामाको योजना के छ? यति बेला मेरो लागि सबैभन्दा ठुलो अपराधी भनेको तँ होस्। सबै कुरा भन्छस् कि यहीँ मर्छस्?
मबाट गल्ती भयो, मलाई माफ गरिदे, मलाई छोडिदे, म तँलाई सबै कुरा भन्छु। 3 हप्तापछि मकाउबाट भक्ते मामा नेपाल आउँदै हुनुहुन्छ। शक्ति मामा जेलबाट छुट्नु भएको 2 हप्ता भयो। भक्ते मामाले नै हो कमलाको रिपोर्ट ब्लड क्यान्सर हो भनेर बनाउनु लाग्नु भएको।
खासमा कमलालाई टिबी भएको थियो। कमलालाई मार्नकै लागि गलत मेडिसिन मैले नै चलाएको थिएँ। सिधै किमो चढाएर मार्न लागेका थियौँ। तैँले नमानेपछि मात्रै मेडिसिन चलाएको। त्यसैको असरले कमला थला परेकी हो। यो सब खेल भक्ते मामाको हो। भक्ते मामा मकाउबाट आएपछि भक्ते मामा र शक्ति मामा मिलेर तँलाई मार्ने योजनामा छन्। यसमा मेरो कुनै गल्ती छैन, मलाई छोडिदे, नत्र त्यत्रो लगानी गरेको हस्पिटल बर्बाद हुन्छ।
ए, अस्पताल बर्बाद हुन्छ? अरूको जिन्दगी बर्बाद गर्नुभन्दा पहिला तँलाई यो कुराको हेक्का भएन? अब तेरो अस्पताल सँगसँगै तेरो पनि जिन्दगी बर्बाद हुन्छ। जबसम्म तेरो भक्ते मामा नेपाल आउँदैन तबसम्म त मेरो नियन्त्रणमा हुन्छस्। मेरो लागि सबैभन्दा ठुलो प्रमाण भनेको तँ होस्। अब तँलाई अगाडि सारेर तेरो शक्ति मामा र भक्ते मामालाई एउटै खाल्टोमा हाल्नु छ। अब मलाई शक्ति र भक्तेले रोक्न सक्दैनन्।
काका, न्याउरो अनुहार पारेर आउनुभएको छ त। दुर्गा आमाको घरमा गएर आउनुभयो कि क्या हो? दुर्गा आमाले गाली गरिन् कि क्या हो?
त्यस्तो होइन रमेश, केही कुरा गरौँ कि भनेर आएको। घरमा बिजोग भयो, काम गर्ने मान्छे छैन। त्यो कवितालाई मात्रै कति काममा लगाउनु। सुर्ती र सिर्जनाको प्लास्टर काट्ने बेला भएछ, तिनीहरूको प्लास्टर काटेर ल्याएर घरमा काममा लगाउनु पर्यो भनेको।
ठिक हो दाइ, तिनीहरूलाई आजै प्लास्टर काटेर काममा लगाउनुहोस्, नत्र गाउँतिर छिरेर उपद्रो मचाउन लागिहाल्छन्। अब घरमा उपद्रो मचाउँ भने केही बाँकी छैन, अब छिमेकतिर छिर्ने त होला नि। आजै प्लास्टर काटेर काममा लगाउनुहोस्।
हो, त्यही भएर म यहाँ आएको। हेर न, श्रुतिको खुट्टा भाँचेको छ, सिर्जनाको हात। सिर्जना त हिँडेर जान सक्छ, श्रुति त जान सक्दिन। लौ न, तिमीहरू दुई दाजुभाइ मिलेर त्यो श्रुति र सिर्जनालाई स्वास्थ्य चौकीसम्म पुर्याएर ल्याऊ न।
लु भयो काका, यो कुरा चाहिँ गर्दै नगर्नुहोस्, अरू कुरा भए गर्नुहोस्। हामी सुर्ती र सिर्जनालाई चाहिँ बोक्न जाँदैनौँ। तपाईँलाई, रामलाई, कमलालाई केही अप्ठ्यारो पऱ्यो भने भन्नुहोस्, हामी ज्यान दिन तयार छौँ, तर सुर्ती र सिर्जनालाई हामी साथ दिन सक्दैनौँ।
हो दाइ, त्यो श्रुति र सिर्जनाको लागि साथ माग्न आउने काम नगर्नुहोस्, तिनीहरूले हामीलाई पुर्याइसके। त्यो श्रुतिलाई बोक्नुभन्दा त बरु आफ्नो खुट्टा आफै भाँचेर थलामा बस्न तयार छौँ।
त्यसो नभन न बा। हेर, यो गाउँमा बलिया युवा भनेको तिमीहरू हौ। समाजमा बसेपछि अप्ठ्यारो पर्दा साथ दिनुपर्छ। यो बेला म बुढो मान्छे अरू मान्छे खोज्न कता जाउँ, तिमीहरू नै भन त। एकपल्टलाई तिनीहरूको व्यवहारलाई बिर्सेर म बुढाको मुख हेरेर पनि साथ देऊ न।
जति साथ दिनु दियौँ काका, सुर्ती र सिर्जनाको लागि हामी साथ दिन सक्दैनौँ। अब जति अनुहार हेर्नुपर्छ तपाईँको यहीँ राखेर हेरौँला। ती दुईटीको कारण हामीले समेत दुर्गा आमाबाट अपहेलना सहन पर्यो। अब त अति भयो काका। ती दुईटी किरा परेर मरेछन् भने पनि हामी जाँदैनौँ। ऊ पल्लो गाउँमा गएर मान्छे खोजेर बोकाएर लैजानुहोस्, हामी त सक्दैनौँ।
तैँले ठिक भनिस् रमेश, छिमेकी भनेको यत्तिको हुनुपर्छ, इख र घमण्ड सबैमा बराबर हुनुपर्छ, नत्र समाज चल्दैन क्यार।
मैलाई देखिसक्दैन, मैले यिनीहरूको लुगा धोइदिनु परेछ। होइन, खुट्टा भाँच्चे नि हात त सधैँ छन् नि, धुनु नि आफै। बेहोरा देख्दा त खाना सुद्धा नदिकन राख्नुपर्ने खालका हुन्, के लुगा धोइदिनु? जति गरे नि सुध्रिने खालका होइन। ए हात खुट्टा भाँचिया भएन लर भिरबाट फ्यालिदिनु पर्ने यिनीहरूलाई त अनि आनन्द हुन्थ्यो। जसको लागि काम गर्दिनँ भनेको त्यसैको फरियाद हुनु परेछ। यस्ता दिन पनि आए, हेपेर फरियाद हुन लगाएका होलान्। होइन, मैलो पनि कति हो, 3 महिनादेखि धोका रहेनछन् कि क्या हो?
कति बोल्न सके कि कति बोल्न सके कि, खुरु खुरु काम गर्न होइन त काम सघाउन आएकी होस् कि हामीलाई गाली गर्न आएकी होस्। बिहानदेखि बरबराको बरबरै छेस् त। राम्रोसँग मिची मिची धो, लुगा सुकिलो हुनुपर्छ।
राम राम, कति धेरै लुगा हो। म त सक्दिनँ है सृजना दिदी, आफै ठिक भएपछि धुनु। एकै दिनमा यत्रो लुगा कसरी धुनु मैले?
फेर्ने लुगा नै छैन, त्यसो नभन्न, धुनुपर्छ क्या। अझ भित्र एक बाटा लुगा बाँकी छ। अब के गर्नु, आफै धुन लागौँ भने इस हात भाँचेको छ, धुनै मिल्दैन।
म त अहिले यो लुगा धुन सक्दिनँ। अहिले यो लुगा लगेर भित्र राख्नुहोस्, भोलि आएर धुन्छु। मेरो पनि घरमा कति काम बाँकी छ।
तेरो घरको काम भोलि गर्नु, अहिले यति चाहिँ धोएर जान है। नहाल्नु हात हालिहालिस्, त्यति काम सक्न।
अलि मिची मिची धो न, के साबुन मात्रै दले कि? होइन, यसलाई लुगा धुन आउँदैन क्या हो? त्यति जाबो साबुन मात्र दल्न त म एक हातले नै सकिहाल्थेँ नि।
काम गर्न लागेको मान्छेलाई धेरै नजिस्काउनुहोस् है दिदी। अहिले कामसाम छोडेर हिँड्छु अनि थाहा पाउनु होला।
मुख भन्दा नि हात बढी चला त केटी। त्यत्रो लुगा धुनु छ, समय नै छैन। अलि भात खाए जस्तो मिची मिची धो न, के खानै नपाएको जस्तो गरी धोकी होली।
यति गरेपछि त पुग्छ होला नि। यतिले पनि नपुगे अहिले खाक्सी ल्याएर घोटिदिउँला, अनि त मोबाइल जाला नि।
हेर हेर, यसले मलाई हेपे कि मेरो सारीमा खुट्टा पो लगाएर मरी। आफूभन्दा ठुलो मान्छेको लुगामा लात्ती लाउनु हुन्न भन्ने कुरा यसलाई थाहा छैन कि क्या हो? मेरो सारीमा खुट्टा नलगा है, मैले भन्दा छु। मेरो सारीमा लगाउने यसका दुईटा खुट्टा त मेरो जस्तै ठनक्क भाँच्योस् अनि स्याउ स्याउ किरा परोस्।
तिमीहरू दुई टिका लुगा सुकिलो हुन्छ। हातले मिच्दा पनि नहुने, खुट्टाले मिच्दा पनि नहुने। सक्दिनँ म तिमीहरूको काम गर्न। आजबाट आउँदिनँ म, आफ्नो काम आफै गर। खान नपाएर मरेछौ भने पनि आउँदिनँ म। यिनीहरूलाई त जति गर्दै पनि नहुने रहेछ, काहीँ नभएका अलक्षिणीहरू। यिनीहरूका घरमा त ज्यान गएर फर्केर आउँदिनँ म अब।
कविता, ए कविता, त कहाँ जान लागि भने आइज न।
बहिनी कविता, ल हामीले त जिस्केका थियौँ, यो पनि हामीसँग जिस्के। ए गाउँभरिकी प्यारी बहिनी, पख न पख। होइन
आइज न बहिनी आइज, तँ गएपछि हाम्रो लुगा कसले धोइदिन्छ?
हामी जिस्केको हो क्या, जिस्केको।
त्यही त,
लुक्न गएको होले, लुक्न। ए बहिनी नलुक्न नलुक, आइज हेर यत्रो काम छ, के जिस्किरहेकी त।
ल रामजी, मैले आवश्यक सबै औषधि लेखिदिएको छु। यो औषधि बिरामीलाई 3 महिनासम्म नियमित रूपमा खुवाउनु होला। ब्लड क्यान्सर भनेर खुवाएको औषधिले उहाँलाई शारीरिक रूपमा निकै कमजोर बनाइसकेको रहेछ। त्यसैले मैले लेखिदिएको औषधि नियमित रूपमा नछुटाइ खुवाउनु होला।
3 महिनापछि फेरि जचाउन ल्याउनु पर्छ पर्दैन डाक्टर साहब?
यदि औषधिले काम गर्यो भने पर्दैन, बिचमा त्यस्तो समस्या पर्यो भने आउनुहोस् न। जहाँसम्म मलाई लाग्छ अब यो समस्या दोहोरिँदैन। लगभग तपाईँको बिरामी पूर्ण रूपमा ठिक भइसकेको छ। यो औषधि त मैले उहाँको शारीरिक कमजोरीलाई कम गर्नको लागि मात्रै दिएको हुँ।
हुन्छ डाक्टर साहब, हामी सबैले माया मारिसकेको मान्छेलाई हजुरले बचाइदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद।
यो त हाम्रो धर्म हो रामजी, हामीले पनि आफ्नो धर्म मात्र निभाएका हौँ। 1-2 महिना ढिला भएको भए तपाईँको बिरामीलाई हामीले पनि केही पनि गर्न सक्दैनथ्यौँ। ल, यो रिपोर्ट लानुहोस् अनि काउन्टरमा गएर बाँकी बिल तिरेर बिरामीलाई डिस्चार्ज गरेर लान सक्नुहुन्छ।
हस् डाक्टर साहब, धन्यवाद।
हस्।
मेरो त खुट्टाले हिँड्नै मिल्दैन, स्वास्थ्य चौकी त्यति माथि छ, म त हिँडेर जान सक्दिनँ।
खासमा तिमीहरूको व्यवहार हेर्दा त स्वास्थ्य चौकी होइन, भिरमा लगेर लडाउनु पर्ने हो। तर के गर्नु, छिमेकी भएपछि आफ्नो कर्तव्य पुरा गर्न परिहाल्यो। काका, सुर्तीलाई पालै पालो बोकेर लैजाउँ, सिर्जना त आफै हिँड्न सकिहाल्छ नि, लिएर जाउँ।
ल ल ल,
म पनि हिँड्न सक्दिनँ, मलाई पनि बोकेर लैजानुपर्छ। अघि आँगनमा लडेर मेरो पनि दाहिने खुट्टा कस्तो दुखेको छ, हिँड्नै मिल्दैन। मलाई त लाग्छ मेरो दाहिने खुट्टा पनि भाँचियो। हामी दुवैजनालाई बोकेर लैजाऊ।
सधैँ मान्छे धेरै नाटक नगर, हिँड्ने भए हिँड, नत्र हामी लाँदैनौँ। कुरुक्क उठेर अगाडि लाग।
म त सक्दिनँ, मलाई तैँले नै बोकेर लैजानुपर्छ, नत्र मरे नि जान्न स्वास्थ्य चौकी।
ए जाँदिनस् उसो भए। ल तिमीहरू जे गर्छौ गर, म चाहिँ घरतिर लागेँ।
ए रमेश, रमेश आइज। यी दुईटीको लागि नभए पनि हामीले दाईको मुख र वचन राख्नको लागि भए पनि यी दुईटीलाई स्वास्थ्य चौकी पुर्याउनुपर्छ। आइज।
हेर छोरी, म तेरी आमा हुँ। तेरो कुभलो म कहिल्यै चिताउँदिनँ। मैले जे जति सोच्छु, विचार गर्छु, यी सबै तेरो जिन्दगीको लागि विचार गर्छु। जिन्दगी नि छोरी, जिन्दगी धेरै लामो छ। यसरी टोलाएर छोक्राएर बसेर केही फाइदा छैन। तैँले अब रामलाई भुलेर आफ्नो जिन्दगी अगाडि बढाउनुपर्छ छोरी। तँ अझै रामको लागि कति दिन झोक्राएर बस्छस्?
बाँचुन्जेल जबसम्म मेरो शरीरमा एक मुठी सास रहन्छ तबसम्म म रामकै हुनेछु। मैले आफ्नो बाँकी जिन्दगी उहाँलाई समर्पित गरिसकेँ। एक न एक दिन उहाँ मलाई अवश्य लिन आउनुहुनेछ। त्यतिन्जेल म उहाँको बाटो कुरेर बस्नेछु।
हेर, यसरी भावनामा बगेर जिन्दगी चल्दैन। तैँले सोचेको जस्तो यहाँ केही हुनेवाला छैन। अब तैँले आफ्नो नयाँ जिन्दगी सुरुवात गर्नुपर्छ। तेरो नयाँ जिन्दगी सुरुवात गर्नका लागि भनेर मैले आजबाटै आफ्नो कदम अगाडि बढाइसकेँ। ल, यो हेर, यो फोटो पल्लो गाउँको भीमसेन जमिनदारको एक्लो छोराको हो। ऊ अविवाहित कुमार केटा हो र एउटा सफल इन्जिनियर पनि हो। अब तेरो विवाह म उसैसँग गराउँदैछु। यो केटा नि त्यो रामभन्दा त कैयौँ गुणा राम्रो छ। अब फेरि रामले कमला सन्चो भएर उसलाई घरमा ल्याएपछि उसले तँलाई हेला गर्न सक्छ।
हेला, त्यो पनि रामले? यो शब्द रामको नामसँग जोडेर उच्चारण गर्न सक्दैन आमा। आफ्नो श्रीमतीलाई कति माया गर्नुपर्छ भनेर रामलाई कसैले सिकाउनु पर्दैन। मलाई तपाईँले भन्दा उहाँले माया गर्नुहुन्छ। श्रीमतीलाई बचाउनको लागि आफ्नो ज्यान दाउमा राख्ने, श्रीमतीको खुसीको लागि आफू दासी हुन तयार हुने, घरकी श्रीमती लक्ष्मी हुन् भनेर सम्मान गर्ने, त्यस्तो मान्छेले हेला गर्छ भनेर सोच्नु पनि पाप हो। तपाईँलाई थाहा छ मुना, त भगवानको पूजा गर्छस् कि आफ्नो श्रीमानको भनेर कसैले सोध्यो भने म मेरो श्रीमानको पूजा गर्छु भन्छु। किन थाहा छ? मेरो लागि उहाँले तपाईँको नजरमा 10 वर्षसम्म गिरेर बस्नुभयो। 10 वर्षपछि फर्केर आएर मलाई नयाँ जिन्दगी दिनुभएको छ। राम मेरो लागि भगवान हो। आफ्नो भगवानलाई छोड्नुभन्दा म ज्यान दिन तयार छु।
त्यो मान्छे भगवान होइन छोरी। तैँले आफ्नो मनमा बिल्कुलै गलत भ्रम पालेर बसेकी छस्। त्यसले तँसँग पैसाको निम्ति बिहे गरेको थियो। स्वार्थी छ त्यो, एक नम्बरको स्वार्थी हो। हेर्दै जा तैँले, एक दिन तँलाई नि त्यसले बिजोग पारेर छोड्नेछ। अब तैँले त्यसलाई भुलेर यो केटासँग विवाह गर्नुपर्छ। पर्सि तँलाई हेर्नलाई यो केटा आउँदैछ। चुप्प लागेर बिहेको निम्ति तयार हो।
म रामलाई छोडेर कसैसँग बिहे गर्दिनँ। आइन्दा मलाई यसरी केटाको फोटो देखाउन ल्याउनु भयो भने नराम्रो हुन्छ। मेरो इच्छा बिना मलाई जबरजस्ती गर्न खोज्नु भयो भने तपाईँ मेरो आमा हो भनेर म भुलिदिनेछु।
के बोलिस् रे?
तपाईँ दुर्गा आमा हो भने म पनि दुर्गा आमाकी छोरी हुँ। मलाई पनि घमण्ड गर्न आउँछ। दुर्गा आमाको छोरीमा यतिको रिस त हुनै पर्यो नि, होइन त आमा?
अब आज डिस्चार्ज भएपछि भोलि नै घर जाने हो। मलाई त बुवा र मुनालाई भेट्न मन लागेको छ। म ठिक भएर घर पुग्दा बुवा कति धेरै खुसी हुनुहुन्छ होला है नानी?
ठुलो बुवा र मुना भाउजू मात्रै होइन, गाउँका सबैजना खुसी हुन्छन् भाउजू। सबैजना तपाईँ फर्केर आउने बाटो कुरेर बसेका छन्। तपाईँ बिरामी भएदेखि गाउँ नै शून्य भएको थियो, अब भने गाउँमा रमाइलो हुने भयो।
ल्याउ कमला राख। बल्ल भने 3 महिनापछि अस्पतालको बसाइ सकियो। 1 वर्ष मेहनत गरेर कमलालाई बचाउन सफल भइयो। अब हाम्री कमला मृत्युलाई जितेर गाउँ फर्किँदैछ। ल अब जानुपर्छ। आज गएर कोपिला बहिनीकोमा बस्नुपर्छ। कोपिला बहिनी बसबाक्सामा लिन आउँछु भनेको छ। जाउँ कमला।